पाँचौं, क्यान्डल स्टिकको आधार सिक्नु। ट्रेडिङ सिक्दा क्यान्डल स्टिक बुझ्नु भनेको अक्षर चिन्नु जस्तै हो। अक्षर नचिनी किताब पढ्न नसकिए झैँ क्यान्डल नबुझी चार्ट बुझ्न गाह्रो हुन्छ। क्यान्डल स्टिकले मार्केटमा के भइरहेको छ भन्ने सानो कहानी सुनाउँछ। एक एक क्यान्डलले बायर्स र सेलर्सको लडाइँ देखाइरहेको हुन्छ। एउटा क्यान्डलमा मुख्य चार कुरा हुन्छन्। ओपन, प्राइस कहाँबाट सुरु भयो। क्लोज, प्राइस कहाँ गएर बन्द भयो। हाई, त्यो समयमा पुगेको सबैभन्दा माथिल्लो मूल्य। लो, त्यो समयमा पुगेको सबैभन्दा तल्लो मूल्य। यही चार कुराले एउटा क्यान्डल बनाउँछ। बडी भनेको ओपन र क्लोज बीचको भाग हो। विक अथवा स्याडो भनेको माथि र तल निस्किएको पुच्छर जस्तो भाग हो। अब यसको अर्थ के? यदि क्यान्डल हरियो यानि कि बुलिस छ भने किन्नेहरू यानि कि बायर्स बलियो थिए भन्ने सङ्केत। प्राइस तलबाट माथि धकेलियो। यदि क्यान्डल रातो यानि कि बियरिस छ भने बेच्नेहरू यानि कि सेलर्स बलियो थिए भन्ने सङ्केत। प्राइस माथिबाट तल धकेलियो। तर रङ्ग हेरेर मात्रै पुग्दैन।
क्यान्डलको आकार पनि बोल्छ। ठूलो बडी भनेको बलियो मोमेन्टम, सानो बडी भनेको अनिश्चितता, लामो विक भनेको रिजेक्ट भएको सङ्केत। उदाहरणको लागि, यदि माथि लामो विक छ भने प्राइस माथि गयो तर टिक्न सकेन, बेच्नेहरू आए। यदि तल लामो विक छ भने प्राइस तल गयो तर बायरले फर्काए। यहीँबाट मार्केटको साइकोलोजी बुझिन्छ। क्यान्डल स्टिक भनेको केवल आकार होइन, भावना हो। यसले देखाउँछ कसले दबाब दियो, कसले जित्यो र अगाडि के हुन सक्छ। सरल भाषामा क्यान्डल पढ्न सिक्नु भनेको मार्केटको भाषा पढ्न सिक्नु हो। त्यसैले ट्रेडिङ सुरु गर्नु अघि open, close, high, low, body, wick यी कुरा मजबुत रूपमा बुझ्नै पर्छ, किनकि क्यान्डल बुझियो भने चार्ट बोल्न थाल्छ।